जानकारी दिने कोसिस गर्छौँ। र अहिले चाहिँ यो विशेष गरी बिचमा हट बन्दैछ, किनभने यो पनि स्थगित हो, छेउछेउमा, छेउछेउ हो।
तल तल भागमा दुईवटा त्यस्तो छ। त्यसले गर्दा उहाँहरूलाई अहिले मैले चाहिँ सल्लाह त दिएँ मैले, उहाँहरूले कति एक्सेप्ट गर्नुहुन्छ त्यही भने नि त।
हो
गर्दाखेरि त्यो गऱ्यो भने देख्दा पनि सुन्दर देखिन्छ, स्टेप स्टेप हुन्छ नि त होइन।
हो,
अनि सबैको लागि केटाकेटी
चुचो चुचो भएर बिचमा चाहिँ खाना जस्तो हुन्छ, जस्तै नाउ आकारै भनौँ,
नौआकार, नौ आकारमा के भन्नुभयो त यसको नाम चाहिँ?
यसको हट भन्छ। जस्तै यस्तो पनि यो हटै भन्दा अरू अरू ठाउँको जस्तै अरू अरू देशको नाम आएर यो ठाउँको यो ठाउँको भनिन्छ नि त।
हटै हो।
यो पनि बनिसकेपछि कुन आकार हुन्छ त्यो अनुसार।
सबैजनाले चाहिँ जुटाउँ, कसै न कसैले मैले पनि त्यो ठाउँमा चाहिँ के मेरो इन्भेस्ट गरेको छु है भन्ने चाहिँ होस् के सोद्धाखेरि पनि होइन। त्यसले गर्दाखेरि श्रमदानमा अलिकति भए पनि आउनु पऱ्यो। त्यसमा के।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसडिबी रोज गार्डन र रक गार्डन जोड्ने मितेरी पुलको कामबारे जानकारी दिनको लागि आइसकेको छु। र यहाँ चाहिँ धमाधम अहिले मितेरी पुलको काम भइरहेको छ। र मितेरी पुलमा यो पाता लाउने काम पनि सकिएको छ लगभग होइन, र रेलिङको काम पनि सकिएको छ। अब के काम हुँदैछ त भनेर म जाँदैछु। यहाँ धमाधम काम गर्दै हुनुहुन्छ र अहिले चाहिँ यहाँ चाहिँ काम भएको छैन। अब यहाँ सरी यहाँबाट जानुपर्ने हुन्छ र काम हुँदैछ, यस्तो छ। र विशेष गरी अब यहाँ जे छ त्यो नै देखाउनु पर्ने हुन्छ हामीले, किनभने यहाँ भएको कुरालाई ढाँटेर छोपेर देखायो भने भोलिको दिनमा होइन बिग्रिसकेपछि अझ समस्या हुन सक्छ भनेर हामी चाहिँ जस्तो छ त्यस्तै जानकारी दिन्छौँ। तर अब यो भएन त्यो भएन भनेर भन्नुहुन्छ तपाईँहरू भनेर कमेन्ट गर्नुहुन्छ, कोही कोहीले भनौँ न, सबैले त गर्नुहुन्न। तर त्योमा पनि के भन्न चाहन्छु भने अब अहिले बन्ने क्रममा छ, बनाउन सकिन्छ, केही बिग्रेको छैन। त्यही भएर चाहिँ अहिले नै जानकारी दियो भने त बनाउन सकिन्छ, मर्मत गर्न सकिन्छ। त्यही भएर मात्र हो जानकारी दिएको, विशेष गरी दाताहरूलाई जानकारी, किनभने उहाँहरूको यति मेहनत है, यति परिश्रमले गर्दा यहाँ आज मितेरी पुल तयार हुँदैछ र उहाँहरूले भने जस्तो छ कि छैन त भनेर चाहिँ अब सबै देखाउँछौँ, सबै जानकारी दिन्छौँ। दाताहरूको नाम सबैजनाको थाहा नहोला, त्यो फाल्टो कुरा छ। तर पनि यो जो दाताबाट बन्दैछ, जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि यो हाम्रो तर्फबाट हो, हामीले सहयोग गरेको हो भनेर थाहा छ र उहाँहरूले नै यो कामलाई विशेष गरी हेर्नुहुन्छ र अहिले के हुँदैछ त भनेर नै हामी दैनिकै प्राय जानकारी दिने कोसिस गर्छौँ। दैनिकै सकिँदैन, किनभने अन्य ठाउँ पनि रिपोर्टिङको लागि जानुपर्ने हुन्छ। त्यही भएर पनि सकेसम्म हामी दैनिकै जानकारी दिने कोसिस गर्छौँ। र अहिले चाहिँ यो विशेष गरी दैनिकै जानकारी दिने कोसिस गर्छौँ। र अहिले चाहिँ यो विशेष गरी बिचमा हट बन्दैछ, किनभने यो पनि स्थगित। अहिले चाहिँ दाईहरू धमाधम बनाउँदै हुनुहुन्छ, किनभने दाताहरूले थप यो हटको लागि पनि फेरि सहयोग पठाइदिने कुरा थियो। अब अहिले पठाउनु भयो पठाउनु भएन त्यो राम दाईलाई नै थाहा छ। अहिले राम दाई हुनुहुन्न, यहाँ दाईहरू मात्रै हुनुहुन्छ। अहिले काम धमाधम गर्दै हुनुहुन्छ। र अब भने दाईसँगै कुराकानी गर्नेछु, किनभने अप्ठ्यारो छ, म जान सम्भव छैन र दाईलाई नै यता बोलाएर कुराकानी गर्नेछु। र यस्तो बनेको छ। यहाँ चाहिँ एकदमै ओह्रालो छ कि अब हामीलाई नै अलिक अप्ठ्यारो लागेर नै हामीले सेयर गरेको हो। सबैजनालाई राम्रो लाग्छ भन्ने हुँदैन र तपाईँको इच्छा, तपाईँको मनले कमेन्ट गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तर जे छ त्यो मात्र देखाएको हो। र दाई आउँदै हुनुहुन्छ, दाईसँग म कुराकानी गर्नेछु। ल दाई आइसक्नुभयो।
अहिले यो बिचको हटको राउन्ड बनाउँदैछ।
हट ओहो, यो कस्तो बन्दैछ दाई? अब चाहिँ हाम्रो यो थियो नि पहिले,
पहिलेको चाहिँ सिगमेन्टेडमा थियो, अहिले चाहिँ नाउ आकारको छ।
हजुर, नाउ।
नाउ आकार
ए हजुर, अहिले देख्दा नै होइन नाउ आकारको छ।
यो नाउ आकार छ नि त, माथि पनि यो जस्तै नाउ आकार, तल त नाउ आकार हो, माथि चाहिँ अलिक ढकनी जस्तो हुन्छ क्या, छोप्ने जस्तो, यस्तो अलिकति छोप्ने जस्तो
ए छोप्ने चाहिँ छपनी। यहाँ वरिपरि त्यस्तो छ कि छैन दाइ? यो अब जस्तो बन्दैछ नि अहिले छैन हो भनेपछि
छैन। अहिले जस्तो नयाँ ऊ त्यो टाउको गोलो बन्यो नि, त्यस्तै यहाँ पनि अर्कै नयाँ सिस्टम छ,
हो पर। ए
तर त्यस्तै पातकै हुन्छ, तर नयाँ सिस्टम हुन्छ।
हजुर,
ए भनेपछि यसको यो नयाँ सिस्टमको छानो बन्छ।
हजुर, तल त
छानो पनि यो पनि त नाउ आकारको भएको छ होइन?
ए ए नाउ ए रहेछ।
नाउ आकार, माथिको जस्तो दुईपट्टि चुचो चुचो भएर बिचमा चाहिँ छाना जस्तो हुन्छ, जस्तै नाउ आकारै भनौँ न।
नाउ आकार, नाउ आकार, नाउ आकारमा के भन्नुभयो त यसको नाम चाहिँ?
यसको हट भन्छ, जस्तै अब यस्ता पनि यो हटै भन्दा अरू अरू ठाउँको जस्तै अरू अरू देशको नाम राखेर यो ठाउँको यो ठाउँको भनिन्छ नि त।
हटै हो। हो, पक्कै पक्कै।
यो पनि बनिसकेपछि कुन आकार हुन्छ त्यो अनुसारले नाम यो ठाउँको भन्ने राख्नुहुन्छ होला नि।
त्यही आकारको नाम आउँछ। भनेपछि अहिलेसम्म चाहिँ यसको नाम दिएको छैन, एउटा हट मात्र भनिएको छैन।
नाम दिएको छैन, हट भनेको छ, नाउ आकार भनेको छ, तर नाउ आकारको नक्सा निकालिदिएको छ।
नाउ आकार। यो चाहिँ कसको डिजाइन हो हाम्रो?
डिजाइन त यो अब नाउ भन्नु पो, अब आफ्नै डिजाइन भनौँ न, अब ड्रइङ बनाएको छैन, त्यो अनुसारले आफैले नै गर्दैछु।
ए हजुरले आफै? ए भनेपछि गजबको एक्स्ट्रा खालको यो है।
हजुर, तल नाउ आकारको भयो, माथिको अब माथिको त्यस्तै उहाँहरूले भने जस्तो पाउनु भयो भने चाहिँ यहाँ हुँदैन, कारखाना बनाएर लिएर।
ए ए माथि छानो चाहिँ पक्कै पनि।
हजुर,
भनेपछि धमाधम काम भइरहेको छ।
अहिले हुँदैछ। अहिले चाहिँ यो जस्तो टाका टाका भइसक्यो, अब सायद यो दुई चार दिन स्थगित रहन्छ होला। यो यताको वेल्डिङ अहिले एकछिनमा स्टार्ट गर्छु टेन्ट चलाएर।
तपाईँहरू दुईजना मात्रै हो?
हजुर, साउ हुनुहुन्छ उता बस्नुभएको छ, साउ भएर
ए तिनजना हुनुहुन्छ जम्मा जम्मी तिनजना हुनुहुन्छ।
हजुर हजुर, उहाँ
र दाइ यो रड पनि लिएर आउनु भएको रहेछ।
रड चाहिँ यो ओह्रालोमा लाउने भन्ने कुरो छ, अलिकति नचिप्लिने
हजुर,
ए यो यहाँ लाउनु
यो यस्तो यस्तो लगाएर चाहिँ चिप्लिँदैन, त्यसको लागि लगाएको।
भनेपछि स्लिप नहोस् भनेर।
स्लिप
यो लगाएपछि कतिको हिँड्न सहज हुन्छ के छ दाइ?
अलिकति सहज हुन्छ, चिप्लिने डर हुँदैन, उसको अड्किन्छ नि त।
अब यो लगाएपछि हामी will chair कुद्ने भनिएको छ होइन भन्न त
यो लगाउँदा चाहिँ will chair कुद्छ, जस्तै अब सिँढी बनाउँदा चाहिँ कुद्दैन, यो लगाउँदा चाहिँ अलिकति चिप्लोबाट जोगिन्छ, will chair चाहिँ हिँड्न सक्छ नि।
हजुर
अलिक कुरा पनि समस्या होला नि व्हिलचेयर कुदाउनुको लागि त यो निकै अप छ
होइन, हुँदैन।
हो।
Will चेयरले त अब त्यति त आउँदैन, अहिले कुनै बेला आउने मात्रै हो, कहिलेकाहीँ हो, त्यस्तोमा अलिकति सेफ्टी गरेर आउनुहुन्छ नि त उहाँहरूले पनि।
हो, कहिलेकाहीँ हो हुन त। र अब कस्तो बन्दैछ मितेरी पुल विशेष गरी होइन धेरै ठाउँमा?
अब यो माथि बिचको चाहिँ अब यताको त नक्सा भइसक्यो, अब बिचको हप्ता दिनभित्रमा सायद माथिको नक्सा पनि निस्किन्छ होला।
हजुर, माथि हाम्रो कस्तो बन्नेछ अब यो रेलिङ कस्तो हुनेछ थोरै जानकारी दिनु।
रेलिङ त सेमै हो, यहीबाट तल जस्तो छ त्यस्तै राउन्ड भएर जान्छ रेलिङ।
ए यहीबाट जान्छ हो।
माथि चाहिँ नि अर्कै डिजाइनको हुन्छ, माथि चाहिँ डिजाइन नै फरक हुन्छ, तल चाहिँ सेमै हो।
लगभग अब हाम्रो हप्ता दिनमा मितेरी पुलको नक्सा देखिन्छ।
नक्सा देखिसक्यो। अब यो बिचमा लगाएको नक्सा पुलको चाहिँ नक्सा देखिहालिन्छ, जस्तै अलिकति अहिले जति सो छ भनेदेखि त्योभन्दा अझै राम्रो देखिन्छ। अब माथिको छाना चाहिँ दुई चार दिन टाइम लाग्छ।
छानालाई टाइम लाग्यो, पुलको त अब नक्सा आइहाल्छ। र मजबुतको कुरामा पनि मजबुतै छ भन्ने कुरा आइसकेको छ होइन। अलिकति अब हामीलाई लागेको होइन कुरा चाहिँ अब यही अलिक छैन स्लोप।
सुलभ छ त्यो, त्यसलाई अब अहिले झर्दा देख्दा मात्रै अलि अप्ठ्यारो जस्तो लाग्छ, किनकि हामी हिँड्ने मान्छेलाई त प्रायः जस्तो अब सहजै छ।
हजुर,
हो
अब उहाँहरूलाई पनि अरूलाई पनि यस्तो छ भनेर थाहा भयो भने त त्यति गाह्रो त हुँदैन। त्यति नै
यो पहिलोचोटि हिँड्दा पहिलोचोटि देख्दा मात्रै अलिक गाह्रो लाग्ने हो।
अलिकति गाह्रो हुन्छ, हिँड्न जाँदा त्यो अवस्था हुँदैन, किनभने त्यति खासै बेन छैन, किनभने हिँड्न सकिन्छ।
ए
कोही बेला तपाईँहरू नै हिँड्न सक्नुहुन्थ्यो भने अहिले त यतिको छ हामी हिँड्न सक्छौँ भन्ने आउनु सक्नुहुन्छ नि।
हो, आज एकदम सहज लाग्यो।
हजुर हजुर, अब हामीलाई त त्यतिकै नै सहजै हिँडिहालिन्छ। तपाईँहरूलाई अस्ति नै डर लाग्थ्यो भने अहिले त त्यति डर लाग्दैन नि।
हो, अहिले हामीलाई त्यति साह्रो छैन र पनि अब देख्दा चाहिँ होइन अलिक।
र पनि अब देख्दा अलिकति डरै हुन्छ, त्यसमा अब बिस्तारै।
र हिजो त दाताहरू पनि आउनु भएको थियो होला होइन दाइ?
हिजो आउनुभएको थियो,
के कस्तो कुराकानी भयो?
कुराकानी त्यो मलाई थाहा भएन, म काममा थिएँ, त्यति सुनिनँ।
हजुर, तपाईँसँग भएन?
मसँग त्यहाँ कुरा गर्नु चाहिँ म त काममा बिजी थिएँ, त्यसले गर्दा त्यति भएन। उहाँ दाताहरूलाई यहाँको संरक्षणाले उहाँले कुरा गर्नुभएको थियो। अब के गर्नु हो त थाहा भएन।
र सबैको लामो प्रतीक्षा होइन, सबैको प्रतीक्षाको घडी नै भनौँ मितेरी पुल, धेरैको चासोको विषय होइन।
हजुर हजुर हजुर
अब कस्तो बन्दैछ भन्ने त अवश्य पनि चासो हुन्छ नै होइन।
हुन्छ
यति धेरै श्रमदाताले श्रम पनि गर्नु भएको छ होइन, त्यही भएर पनि राख्न त राखियो, अब कसरी काम हुँदैछ त भन्ने पनि चासो हुन्छ नि त होइन।
हजुर हुन्छ अवश्य।
त्यही भएर पनि अब दैनिकै आउन नसके पनि दिन बिराउँदै आइरहेका छौँ र जानकारी पनि दिइरहेका छौँ।
हजुर
र अब तपाईँलाई पनि धेरै बेर नअल्मलाउँ होइन, जाँदा जाँदै हाम्रो मितेरी पुलको काम कति सक्यो, अब कति बाँकी छ भनिदिनु न।
हजुर होइन, अब आधी त भइसक्यो, ठिकै छ। अब भइरहेको छ काम। अब ओर्लिने काम लगभग आज सक्छु होला। अब एकछिन सुरु गर्छु ओर्लिने काम। बिचकोमा चाहिँ अलिकति टाइम लाग्छ यसमा चाहिँ, किन माथिको पाता पेन्ट गरेर लगाउनुपर्छ, यहाँ जोगाडहरू हुँदैन, कारखानै बनाएर ल्याउनुपर्छ। अनि बिचको चाहिँ अब भोलितिरदेखि सुरु हुन्छ होला कारखाना होला। हस्।
ल हस्, धन्यवाद दाइलाई।
हस्, धन्यवाद सर।
ल दर्शक महानुभाव, यस्तो बन्दैछ मितेरी पुल। आज रक गार्डनतर्फ गइनँ, रक गार्डन अर्को भिडियोमा जानकारी दिनेछु रक गार्डनबारे भन्दै। अब चाहिँ म यो दृश्य देखाउँदै रोज गार्डनतर्फ जानेछु। यस्तो छ। ल दर्शक महानुभाव, अब भने म फर्किँदैछु। यस्तो छ, अलिक ओह्रालो छ, अप्ठ्यारो छ, तर अब यहाँ चाहिँ रड आइसकेको छ रड लाउनको लागि। र यहाँ चाहिँ फिनिसिङको काम पनि छ। यहाँ देख्न सक्नुहुन्छ, यो पनि छोपिनेछ, सबै तयार हुँदैछ। अब भने म यो बाटो हुँदै रोज गार्डनबाट पनि मितेरी पुल देखाउनेछु। ल दर्शक महानुभाव, यस्तो बनेको छ, रङरोगन बाँकी छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँहरू पनि होइन आफ्नो प्रतिक्रिया राखिदिनु होला। नाउ आकारमा हट तयार हुँदैछ र माथि छाना कस्तो बन्छ भन्ने अझै पनि कन्फर्म भएको छैन, फिक्स भएको छैन। र यहाँ दाईहरू हेर्दै हुनुहुन्छ, यस्तो छ। र रोज गार्डनको अवस्था, फुलहरूको अवस्था यस्तो छ। आज घुम्नेको भिडभाड छ। ल घाम त्यति साह्रो लागेको छैन र पनि एकदमै चर्को जस्तो के अब गर्मी छ भनौँ न, पानी परेको छैन र पनि यस्तो छ, यस्तो बनेको छ। र पुलबारे पनि जानकारी दिएँ र मलाई लागेको कुराहरू पनि मैले राखेँ, तपाईँहरूलाई पनि लागेको कुराहरू राखिदिनु होला है। तपाईँहरूलाई मैले भनेको कुराहरू सबै राम्रै लाग्नुपर्छ भन्ने पनि छैन होइन, आफ्नो प्रतिक्रिया हो, आफ्नो विचार हो। यस्तो बनेको छ। अब यो काम बाँकी नै छ, अझै हुँदैछ, अझ बाँकी नै छ। अब कस्तो बन्छ हेर्दै जानु होला।
ए
ल दर्शक महानुभाव, अहिले रामदाई हुनुहुन्छ। रामदाई नमस्कार रामदाई। ल हाम्रो शुभ बिहान भन्दा पनि मध्य बिहान है, मध्य भइसक्यो।
नमस्ते, शुभ बिहान भन्नाले पनि अब मध्य भइसक्नु लाग्यो।
ल अहिले धमाधम आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो र यहाँ पुल पनि हेर्दै हुनुहुन्थ्यो होइन, कुराकानी पनि हुँदै थियो।
हजुर,
र मितेरी पुल विशेष गरी कस्तो बन्दैछ दाइ?
यो एकदमै राम्रो नै बनेको छ होइन। यति राम्रो कलकल खोलामा होइन, खोला हेर्दाखेरि नै म त कस्तो आनन्द लाग्ने एक किसिमको होइन, यस्तो राम्रो त्यसको मुनिपट्टि के अरे खोला बगिराखेको यति राम्रो खोलामाथि चाहिँ मितेरी पुल कति राम्रो देखिँदैछ क्या अहिले।
हजुर। र निकै लामो समयको प्रतीक्षा होइन, लामो समय नै भयो नि त यो उद्घाटन गरेको भनौँ, शिलान्यास गरेको होइन, काम सुरु गरेको, तर केले केले होइन बाधा अर्चन त्यस्तै भइहाल्यो र काम बिस्तारै भए पनि राम्रो हुँदैछ।
हजुर, हो, काम एकदमै राम्रो भइराखेको छ अहिले होइन।
हजुर
तर यो यसमा त्यही हो, काम गरिसकेपछि कोही राम्रो कोही अब कति कुरो त्यस बिचबिचमा नराम्रोहरू पनि हुनु, नराम्रो भन्नाले अप्ठ्याराहरू पनि हुनसक्छ।
हो,
त्यसले अलिकति केही अब त्यसमा कुराकानीहरू गरेर मिलाउनु पर्ने खालको हुन्छ। त्यसमा चाहिँ अब मैले देखेको चाहिँ यो अहिले हाम्रो जुन यो मेकानिकहरू हुनुहुन्छ नि अहिले, मिस्त्री के के अब उहाँहरू सबैजना होइन, यो अब जति पनि अब मेटलहरूको चाहिँ अब टिमहरू हुनुहुन्छ नि त, यो टिमहरू, उहाँहरूलाई पनि मैले अहिले एउटा सजेसन गरेँ, एउटा आफूले देखेको कुरा
हजुर हजुर, मिस्त्री, हजुर हजुर, टिम हो, कुराकानी गर्दै हुनुहुन्थ्यो तपाईँहरू।
मैले उहाँलाई, उहाँ पर हुनुहुँदो रहेछ, वहीँ नै गएर बोलाएर होइन त्यो मैले भनेँ।
हजुर
अनि यहाँको भाइ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ कि भनेको, तर खास जोड्ने उहाँ। यहाँ चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने यो जति पनि अब आँच बिना सुहाउँदैन फेरि होइन, आँच बनाउनु भयो हाम्रो रामप्रसाद भान्जाहरूले बनाउनु भयो, अब डिजाइनरहरू उहाँहरू नै हुनुहुन्छ होइन।
हो, डिजाइन। हजुर
तर पनि त्यसमा जति पनि यो उठेको यस्तो आँचमा होइन, तलबाट माथिसम्म चाहिँ तपाईँको त्यो जुन पाता छ नि, त्यो पातालाई तपाईँको त्यो पातालाई नै काटेर त्यही पाता चाहिँ अब यस्तो छ नि, यस्तो उठाउनुपर्छ क्या, स्टेप स्टेप गरेर उठाउनु।
हजुर।
जब ओह्रालो छ त्यतिमा चाहिँ यतापट्टि पनि स्टेप उतापट्टि पनि स्टेप उठाएन भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ मान्छेको लागि चाहिँ, लडेर टाउको फुटाउँछ क्या, चिप्लेपछि त टाउको फुटाउँछ, ठुलै रड राखे पनि चिप्लिन्छ, किनभने धेरै ओह्रालो छ नि त त्यो छेउछेउमा चाहिँ।
हो,
त्यसले गर्दाखेरि त्यो मैले एउटा सल्लाह चाहिँ दिएँ, उहाँहरूले अब कहाँसम्म त्यो एक्सेप्ट गर्नुहुन्छ सल्लाह होइन, त्यो चाहिँ पक्कै हुनैपर्छ, रडले चाहिँ हुनै हुँदैन। रड चाहिँ यसरी राख्ने भन्नुभएको रहेछ होइन, त्यसरी हुँदैन हुँदैन हुँदैन, रडले हुनै हुँदैन, चिप्लिहाल्छ।
हामीले हो त्यो स्टेप स्टेप।
रडले चाहिँ चिप्लिन्छ, किनभने एकदमै स्टिक छ नि त त्यो त। अब स्टिक भएकोले गर्दाखेरि, भिरालो भएकोले गर्दाखेरि त्यो हुनै हुँदैन रड।
तपाईँ हिँड्नुभयो दाइ त्यो पुल एकपल्ट?
त्यो हजुर
हिँड्नुभयो तपाईँ त्यो?
यहाँ यो ठाउँमा हिँड्नै सकिँदैन क्या त्यो जुन जति पनि यो आजको तल तल्लो भागमा दिएको छैन साइड हजुर त्यस्तो छ।
हजुर। हो, छेउछेउमा, छेउछेउ हो।
त्यसले गर्दा उहाँहरूलाई अहिले मैले चाहिँ सल्लाह त दिएँ मैले, उहाँहरूले कति एक्सेप्ट गर्नुहुन्छ त्यही भने नि त।
हो
गर्दाखेरि त्यो गऱ्यो भने देख्दा पनि सुन्दर देखिन्छ, स्टेप स्टेप हुन्छ नि त होइन।
हो।
अनि सबैको लागि केटाकेटी बुढाबुढी नभनौँ, सबैको लागि पनि त्यो चाहिँ जो कोहीलाई नै एकदमै जोखिमबाट पनि सेफ हुन्छ क्या त्यो स्टेप स्टेप बनायो भने।
अब अहिले बन्ने क्रममा छ, अहिले केही बिग्रेको छैन होइन।
बिग्रेको छैन त्यो भनेर मैले खोजी खोजी त्यहाँ चाहिँ हो
त्यही भएर हामीले देखेको कुरा प्रत्यक्ष भन्ने हो। जब बिग्रिसक्छ तब भनेर त अर्थ पनि त हुँदैन।
अर्थ हुँदैन, अर्थ हुँदैन।
र
त्यसले गर्दाखेरि मैले उहाँलाई भनेको छु, अब रामप्रसाद भान्जा हुनुहुन्न रहेछ आज यहाँ होइन, उहाँको टिमलाई पनि यो कुरो चाहिँ तपाईँले जसरी भए पनि यहाँ चाहिँ फिक्स नगर्नु होला, केही छलफल चाहिँ गर्नु होला भनेको छु।
हो हो, उहाँहरू काम गर्ने मात्र नभएर होइन, यो त अब धेरैजना दाताहरूले विश्वास गरेर होइन, यस्तो यति धेरैजना घुम्न आउनुहुन्छ भनेर होइन, केही राम्रो हुन्छ भनेर सहयोग गर्नुभएको
हो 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 एकदमै के भन्छ सफलतापूर्वक चाहिँ यो संरचनालाई चाहिँ के भन्छ सम्पन्न गर्नुपर्छ क्या। उहाँको दाताहरूको त चित्त बुझ्छ नै, तर अरूको पनि चित्त बुझ्नु पऱ्यो नि, हेर्नेहरूको पनि होइन।
हो।
पहिलो त दाताहरूको, त्यस पछाडि जोखिमबाट सेफ्टी राख्नु पर्छ नि त हामीले।
हो, भोलि गएर केही दुर्घटना हुनुभन्दा होइन आज
हो दुर्घटना त हुन्छ हुन्छ, त्यो रड राख्यो भने त भएन, किन नानी केटाकेटीहरू अब हिँड्छन्,
नगर भन्दा झन् गर्छन्।
झन् हिँडिहाल्छन्, अब उनीहरू झन् रमाएर जाने हो नि त पुलमा त। गर्दाखेरि चाहिँ त्यो हो।
हिजो दाइलाई पनि मैले भनेकै कुरा नै त्यो के, अब मलाई पनि त्यही लागेको थियो र मैले त्यो कुरा पनि राखेँ होइन।
ए हजुर, ए राख्नुभयो,
अब त्यो कसरी बनाउनुहुन्छ उहाँहरूकै कुरा हो होइन। अब हामीले देखेको कुरा भन्ने हो, जे छ त्यही देखाउने हो।
हो ज्यू, हामीले देखेको भन्नु
हो। र भोलिको दिनमा अब हामी त जसोतसो दैनिक हिँड्ने मान्छे समाएर हिँड्छौँ होइन, बिस्तारै हिँड्छौँ, तर नयाँ मान्छेलाई थाहा हुँदैन।
हो
त्यही भएर पनि यसलाई चाहिँ सकेसम्म चाहिँ सहज तरिकाकै बनाउँदा राम्रो होइन दाइ?
हजुर।
यो
सेफ्टी साइजको चाहिँ स्टेपहरू राख्यो भने सेफ्टी साइजको ब्रिज हुन्छ, सुन्दर हुन्छ हेर्दा पनि, अनि इजी पनि हुन्छ।
हो, यति मेहनत यति समय खर्चेर गरेपछि होइन, त्यही बरु केही समय ढिलो किन नहोस् तर आहा होइन भन्ने भयो भने।
हो तै बरु खर्च हो, खर्च हो, कति राम्रो भन्ने पनि हुन्छ।
र दाइ पनि यहीँ वरिपरि हुनुहुन्छ, अब भोलिको दिनमा पनि यहीँ नै भेटिनुहुन्छ, किन भन्नु भएन तपाईँले भन्ने प्रश्न पनि त हुन्छ नि होइन भोलिको दिनमा।
हजुर, आज लक्किली मैले त्यो हिजो अस्तिको दिनतिर पनि मैले भन्ने त विचार छ, तर पानी परेर है मान्छेहरू फेरि यहाँ नहुने क्या काम गर्ने पनि, अनि आफू आएर यसो हेर्ने।
हो, भेट नभेटिने अलिक।
हामीले भनेको कस्तो भने एउटा सिनियरको नाताले जो कोहीलाई पनि आफूले देखेको र होइन आफ्नो मनमा लागेको अनि अनुभवहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई दिने सरसल्लाहहरू दिने होइन, त्यस्तो गर्ने हो क्या। जुनै काममा यो एरियातिर होइन, कुनै काममा पनि हामीले भर्छ, तर अब लिनेले लिन्छ हाम्रो कुराहरू, जस्तै सल्लाह होइन, नलिनेले लिँदैन, त्यो छुट्टै कुरो हो।
हो।
तर पनि अरू ठाउँ केही बिग्रिँदैन, यो ठाउँमा चाहिँ अलिकति जोखिम हुन्छ। त्यसमा चाहिँ अलिकति मैले पनि ध्यान दिने चाहिँ गरेको छु कि उहाँहरूलाई भन्नाले एउटा कस्तो भने अलिकति जोरदार तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ मेरो कुरा राखेको।
र राम्रो काम हुँदैछ, राम्रोको सधैँ हामी सपोर्टमा छौँ होइन।
जी
तर बिग्रन लागेको छ भने यो बिग्रन लाग्यो है भनेर पनि हामी सजग पनि गराउँछौँ।
सजग उहाँलाई अलिकति सजग गराएको, गराउनै पर्छ क्या सबै कुरोमा।
हो
जस्तै यहाँ अब हामी त लगभग हामी फेरि 100% श्रमदान हो होइन,
हो, यहाँ कुनै तलब छैन, कुनै हो
श्रमदान हो होइन, आफ्नै आफ्नै पैसाले आफ्नै तेलले होइन, तेल पनि अब हप्तामा 500को लाग्छ है, त्यस्तै छ होइन। अब त्योसँग हाम्रो केही उयो सरोकार भएन हामीले, किनभने हामी दिने हाम्रो इच्छा हो।
हो।
हामीले केही सरसल्लाहहरू श्रमदान होइन दिने। हेलो
ल दर्शक महानुभाव, अहिले यहाँ हामी कुराकानी गर्दै त्यो सानो नानी आएर बाटो सोध्दै हुनुहुन्छ।
मलाई भन्नु त
ल अहिले रक गार्डन जाने बाटो सोध्दै हुनुहुन्छ है।
नानीहरू रक गार्डनमा चाहिँ अब पुल के अरे पिङहरू छ नि त, पिङ खेल्नेहरू त्यहाँ अब चिप्लेटी खेल्नेहरू सबै भएकोले गर्दा नानीहरू खुब मन पराउँछ।
हो,
देख्नु साथै त्यहाँ बाटो सोधिहाल्छ, यता भन्दै आउनुहुन्छ क्या नानी।
अब हाम्रो यो पुल बनेपछि त धेरै सहज हुनेछ होइन, पर घुम्न परेन, यहीँबाट वारिपारी गर्न सकिन्छ र धेरै राम्रो नै छ पुल, त्यस्तो कच्चाहरू छैन होइन।
हजुर सहज हुन्छ। हजुर
तर पनि अब त्यो थोरै चाहिँ गाह्रो छ भनेर हामीले आफ्नो कुरा राख्यौँ। रामदाईले पनि राख्नुभयो, मैले पनि राखेँ। र दाईलाई समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईँलाई केही मनमा लागेको कुरा छ भने राखिदिन सक्नुहुन्छ।
हजुर। अब होइन, अब मनमा लागेको त के छ र, यो कन्टिन्यू चलिराखेको हाम्रो श्रमदानमा कामहरू भइरहेका छन् होइन, थुप्रो थुप्रो ठाउँहरू संरचनाहरू बनिराखेको छ। अब कन्टिन्यू नै भइरहेको छ हाम्रो मेयर सरको श्रमदानमा। सबैजनाले चाहिँ जुटौँ, कसै न कसैले मैले पनि त्यो ठाउँमा चाहिँ के मेरो इन्भेस्ट गरेको छु है भन्ने चाहिँ होस् के सोद्धाखेरि पनि होइन। त्यसले गर्दाखेरि श्रमदानमा अलिकति भए पनि आउनु पऱ्यो। त्यसमा के हुन्छ भने मानिससँग घोलमिल पनि हुन्छ होइन, एकअर्कामा चिनाजाना हुन्छ। त्यसो गरेर सबैजना हाम्रो के भन्छ धरानवासीहरू, किनभने बाहिरदेखि त आएको हुन्छ, थुप्रै आउनुहुन्छ बाहिरदेखि भने श्रमदानमा आज त्यसो भन्दाखेरि धरानबाट चाहिँ अब स्कुलबाट 200 प्लस मान्छेहरू आइसक्नु भएको छ होइन, मैले अघि देखेको त्यस्तो छ।
हो हो,
त्यसरी सबैजना आउँ भन्नु चाहन्छु क्या म चाहिँ। यहाँनिर आएपछि तपाईँ हामी भेट पनि हुन्छ, चिनाजाना पनि हुन्छ, को को छौँ हामी धरानभित्रकोहरू होइन, त्यस्तो छ। र सबैजनाले यहाँ यो श्रमदानमा सहयोग गऱ्यौँ भने निकै ठुल्ठुलो, साह्रै ठुल्ठुलो नै चाहिँ भन्न सकिँदैन, तर निकै ठुल्ठुलो संरचनाहरू बनाउन सक्दो रहेछौँ, हामीलाई अनुभव भएको छ। सबैजना श्रमदानमा जुटौँ, सबैलाई चाहिँ
अनुरोध।
अनुरोध।
हस्, धन्यवाद दाइ। घाम छ होइन, र कुराकानी गर्नुभयो, आफ्नो जिज्ञासा राखिदिनु भयो होइन, प्रतिक्रिया राखिदिनु भयो।
हजुर,
हस्, ल यहाँ म पुल नजिकै छु, रामदाईसँग कुराकानी गरेँ र उहाँले पनि आफ्नो प्रतिक्रिया राख्नुभयो र विशेष गरी उहाँहरूलाई कस्तो लाग्छ र कस्तो बन्दैछ भनेर मैले पुलबारे जानकारी लिएँ।
हस्, धन्यवाद।
किनभने मैले यो पुल यस्तो छ, यो नराम्रो छ भन्ने हिसाबले होइन दर्शक महानुभाव, किनभने मलाई लागेको कुरा मैले भन्ने हो होइन, तपाईँहरूलाई लागेको कुरा तपाईँहरूले भन्ने हो र रामदाईलाई लागेको कुरा रामदाईले भन्ने हो। र बन्ने क्रममा छ, केही बिग्रेको छैन र सुधार्न सकिन्छ भने सुधार्नुपर्छ भन्ने हो होइन। र बिग्रिसकेपछि फेरि बनाउनको लागि डबल खर्च हुन्छ। विशेष गरी दाताहरू यहाँ हुनुहुन्न, धेरैभन्दा धेरै चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूलाई विशेष गरी धेरै यो कस्तो बन्यो होला होइन भनेर हेर्ने इच्छा र उहाँहरू आउँदा पनि यहाँ एकदमै राम्रो भयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूले सहयोग गरेको पनि ओहो यति राम्रो भएछ भन्ने हुन्छ जस्तो लाग्छ है।
हामी त जसो तसो जस्तोमा पनि हिँड्छौँ, किनभने खोला पनि तर्नै पर्छ, पुल पनि तर्नै पर्छ, जङ्गलमा पनि जानै पर्छ होइन, घाममा पनि हिँड्नै पर्छ। तर पनि राम्रो बन्यो भने सबैको लागि राम्रो भन्ने कुरा मात्र हो। र दर्शक महानुभाव, विशेष गरी आज मितेरी पुल बारे जानकारी दिएँ र तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गरिदिनु होला र आफूलाई लागेको कुरा निर्धक्कसँग लेख्न पाइन्छ र राख्न पनि पाइन्छ भन्दै म यो दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।